हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ हाम्रो यो युट्युब च्यानलमा। म चाहिँ एनिट गुरुङ र आज चाहिँ कस्तो भनेपछि हाम्रो घरमा आँपको रुख छ र अहिले चाहिँ म्याङ्गो सिजन भएको भएर धेरै आँपहरू पाकिसकेको छ होइन। एन्ड हिजो चाहिँ हामीले आँप टिप्ने ट्राई गरेको थियौँ, तर कस्तो भने चाहिँ धेरै आँपहरू चाहिँ खसेर फुटिगयो। सो हाम्रो मम्मीले चाहिँ त्यसको लागि केही आइडियाहरू सोच्नुभएको छ, आँप त्यो कसरी नफुटिकन टिप्न सकिन्छ भनेर। सो मैले त्यसैको लागि सोचेर आज हामीले एउटा ब्लग गराइहालौँ न त। र मैले के सोचेँ भनेपछि हाम्रो चाहिँ आज जुन हुन्छ फ्यामिली ब्लग गराइहालौँ न त, आँप टिपेको सर्ट क्लिप बनाएर भिडियो गराइहालौँ सोचेँ होइन। सो यसमा मैले कुनै पनि किसिमको स्क्रिप्टहरू केही पनि सोचेको छैन। सो त्यही नर्मल हो लाइक। सो अब हामी जाऊँ हाम्रो मम्मीसँग, उहाँले चाहिँ त्यो बनाउँदै हुनुहुन्छ आँप कसरी नफुटिकन टिप्न सकिन्छ भन्ने तरिका। So let's go. So तपाईँहरू चाहिँ सुरुमा हाम्रो घरको यो जुन आँप फलेको छ त्यो चाहिँ तपाईँहरू देखाइहालौँ पछाडितिर कतिको तपाईँले देख्नुभएको छ राम्रोसँग आँप फलेको। म चाहिँ अहिले फर्स्ट तल्लामा छु र चाहिँ आँपहरू चाहिँ फलेछ लपक्कै होइन, पहिलाको सिजनभन्दा धेरै फलेछ। सो यो आँप चाहिँ कसरी हामीले टिप्न सकिन्छ नफुटाइकन आजको हामी यो ब्लगमा तपाईँलाई देखाउनेछु। सो अब हामी जाउँ हाम्रो मम्मीसँग है त। ओके, उहाँ चाहिँ यहाँ हुनुहुन्छ। हल्का यहाँ के मिलाइदिनुहुन्छ खै देखाउनु त तपाईँको यो बिचमा के राखेको?
यो हँसिया हो, यो यसैले काट्ने हो। यसले ट्याक्क टिपेपछि यहाँ झर्छ थैलोमा।
तपाईँले यहाँ के राख्नुभयो?
तार राखेको छु।
ए, लौरी राखेको राम्रो हुन्थ्यो छेउमा।
होइन, यो तार पनि बलियो छ नि।
सो अहिले हामीले यो जुन गर्दैछौँ अब हेरौँ कस्तो हुन्छ होइन, कतिको युजफुल हुन्छ। अब राम्रो इफेक्टिभ भयो भने चाहिँ राम्रो भयो क्या, भएन भने चाहिँ अब आँप फुट्छ सियो ढुक्कै। सो अब हामी डाइरेक्ट कुनै पनि किसिमको टाइम वेस्ट नगरिकन डाइरेक्ट हाम्रो जाऊँ आँप टिपाइमा। सो अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ यसमा अब ए अब आइसक्यो, हात टिप्नु न के उता अब हातैमा आइसक्यो, हातै टिप्यो अहिले।
अब त्यो भिडियो बनाएको के काम लाग्यो?
अलिक पर पराको पो अलिकति त्यो निकालिदिनु न, अब के काम छ अहिले बाङ्गी जान्छ अहिले। यो त चाहिँ अब हातमै पुग्यो भनौँ न सजिलैसँग।
भिडियो बनाएको के भिडियो?
यो पोलिथिन भन्दा के अंकुशी भन्दा तल के डोरीले।
हो, एउटा
कति राम्रो आइडिया। यसले यहाँनिर भिडियो मम्मीको निन्जा टेक्निक भिडियो बनाउँछु भनेर क्या।
युट्युबमा हान्छु अनि त्यसपछि यो कमसेकम 5-6 हजार भ्यू आयो भने त लाख रुपियाँ ड्याङ्ग कमाइन्छ।
ए आँसी उ भइयो क्या है, यो आँसी यस्तो हुनुपर्छ क्या, यस्तो हुनुपर्छ। यो किन यो लुज भयो, यो यस्तो हुनु हुँदैन, यस्तो हुनुपर्छ।
खै देखाउनु त्यहाँनिर भिडियोमा देखाउनु। लुज भइरहेछ न। यहाँ एउटा काँडी ठोकिदिएको भए ट्याक्क अड्किहाल्थ्यो यार।
अघि मैले त्यो भित्र प्लास्टिकमा रसी राखेको थिएँ, त्यसले यहाँ
ल्याइदिउँ।
हेरौँ ल। ल आँसी ऊ भएन भने मिल्छ।
हो खस्यो खस्यो खस्यो। सो तपाईँहरूलाई चाहिँ अब कस्तो लागिरहेछ, मजा आइरहेछ भन्ने?
यो हँसियालाई यस्तो गर्नु पर्यो, यसलाई अलिक बलियरी बाँध्न पर्यो। घाम भयो क्या।
कि च्वात्तै घाम छ। सो भइरहेको घाम चाहिँ यस्तै छ।
हजुर, म यहीँ त छु।
तपाईँहरूले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ नि, मैले चाहिँ यसलाई हल्का मोडिफाई गरेर लाइक पुरानो मास्क युज गरेर यहाँ जुगाड गरेको छु। अब हेरौँ यो चाहिँ कतिको राम्रो हुन्छ र कतिको आँप टिप्न सक्छ भन्ने कुरा अब चाहिँ हामी हेर्नेछौँ। आँप त पाकेर रहेछ टुप्पो टुप्पोमा। यो लट्ठी पुग्दैन क्या, लट्ठी सानो भयो, लट्ठी लामो भएको भए चाहिँ टक्कै उहाँनिर छ क्या। ऊ त्यो तपाईँहरूले देख्नुभएको छैन, ऊ त्यो छ, ऊ त्यो एरियामा आँप। यहाँ भएको भनेको यो छ एउटा, हो यो, यसलाई चाहिँ टिप्नुपर्छ।
यसलाई हेर्न सक्नुहुन्छ, म यहाँ यस्तै उभिएको छु, यसरी हल्का सजिलो हुन्छ भनेर। अब यसलाई यसो गऱ्यो। आइस। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ नि, यो चाहिँ अलिअलि पहेँलो भएको छ। सो यहाँ टिपिहाल्नुपर्छ, नत्र भने कस्तो हुन्छ, खसिगयो भने यो चाहिँ फुटिजान्छ। सो अरूभन्दा पनि चराहरूले खाइदिन्छ, आधी अधुरो खाँदै छोडे। अब हामी चाहिँ अब अलिकति पाकेको भनेको माथि माथिको एरियामा छ, यो एरियामा। अब यसलाई यस्तो गरेर ट्याक्क आयो। ट्याक्क यसलाई यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ आयो सेकेन्ड म्याङ्गो। ओ के भयो? ल गयो त, यही गयो। सो आजको हाम्रो यो आँप टिपाइ चाहिँ यहीँ रोक्नु पर्ने भयो, किनभने यो चाहिँ टुटी गयो कि, यहाँ हल्का टुटी गयो, यो फुत्की गयो। सो नेक्स्ट टाइम चाहिँ हामीले टिप्यौँ भने फेरि भिडियो त्यतिखेर ब्लग गरौँ ल राम्रोसँग प्रपर होइन। र आजको तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, कतिको हाम्रो मम्मीले युज गरेको यो कुरा टेक्निक तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र होइन, यदि तपाईँहरूलाई यो भिडियो चाहिँ मन पऱ्यो भने चाहिँ तलतिर कमेन्ट गर्नुहोस् र तपाईँहरूलाई हाम्रो मम्मीको टेक्निक जुन यो आँप टिप्ने टेक्निक छ तपाईँलाई कस्तो लाग्यो र कतिको इफेक्टिभ छ जस्तो लाग्यो, तपाईँहरूले पनि आफ्नो घरमा युज गर्न सक्नुहुन्छ तरिकाहरू होइन, मन परेमा। र हाम्रो कस्तो भने चाहिँ हप्तामा एउटा या दुईवटा चाहिँ भिडियो आइरहेको हुन्छ। सो हाम्रो नेक्स्ट विक प्लान चाहिँ के छ भने चाहिँ हामीले चाहिँ फिसिङ गर्न जाने भन्ने प्लान छ। दाइको रेस्टुरेन्ट पछाडि चाहिँ हाम्रो त्यहाँ रिभर साइड छ अलिकति होइन, त्यहाँ फिस माछाहरू एकदम आएको छ, किनभने अहिले हल्का रेनी सिजन भएको भएर पानीहरूमा पानी बढेको भएर माछाहरू चाहिँ बगेर आइरहेको छ। सो यस्तो बेलामा चाहिँ हामी फिसिङ गर्न जाने भनेर प्लान छ। सो तपाईँहरूलाई यो चाहिँ प्लान आइडिया कस्तो लाग्छ होला तलतिर कमेन्ट गर्नुहोस् र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गर्नुहोस्, भिडियो मन परेमा भिडियोमा लाइक पनि गरिदिनु होला। सो आजको लागि यति नै, thank you for watching.